पलले सार्वजनिक गरेको अडियो पुरा एडिट, पैसाको कुरा एकदमै झुटो। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। केही दिन यता अभिनेता पल शाह र एक गायिका बीचको विवादले सामाजिक सञ्जालमा भित्ता रङ्गिएका छन्। दुईजनाको बीचको विवादले उग्र रूप लिएपछि घटना प्रहरी कहाँ पनि पुगिसकेको छ। यी गायिकाले पलले आफूलाई जबरजस्ती करणीय गरेको भन्दै प्रहरीमा उजुरी दर्ता गरेपछि यो घटनाले निकै चर्चा पाएको छ। बिहिबार पलले आफूलाई फसाउनका लागि षड्यन्त्र भएको भन्दै अडियो नै सार्वजनिक गरे। अडियोमा उनले आफ्नै सहकर्मीले फसाउन खोजेको भन्दै नाम नै उल्लेख गरेका छन्। केही दिन अघि पलमाथि बढिरहेको आक्रोश अब उनका सहकर्मी मार्फत सोझिएको छ। यसैबीच पीडित भन्ने कि किशोरीले पलले सार्वजनिक गरेका अडियो वास्तविक भन्दा धेरै टाढा रहेको भन्दै खण्डन गरेकी छन्। पलले सामाजिक सञ्जालमा अपलोड गरेको अडियो एडिटिङ गरेको र अपुरो रहेको बताएकी हुन्। उनले आफ्नो कमजोरी लुकाएर पीडितलाई झन पीडित बनाउन खोजिरहेको आरोप पनि लगाएकी छन्। पलले सार्वजनिक गरेको अडियोमा घटना मिलाउन पैसाको कुरा गरिरहेको पनि सुनिएको छ। यो विषयमा ती नायिकाले सबै कुरा झुट भएको बताएकी छन्। पैसाको कुरा एकदमै झुटो हो, नभएको कुरा गर्नुहुन्न। मैले आफ्नो पीडाहरू सहकर्मी साथीहरूलाई भनेको छु। सहकर्मी साथीले दिएको सल्लाह सुझावलाई उहाँले अडियो रेकर्ड गरी एडिट गरेर अपुरो रेकर्ड मात्र सार्वजनिक गरेर मेरो कमी कमजोरीलाई देखाउन खोज्नु भएको छ। पीडित किशोरीले एक राष्ट्रिय टेलिभिजनसँगको कुराकानीमा भनेकी छन्, त्यसमा भएका वास्तविक कुराहरूलाई लुकाइएको छ। यही कुराले आज उहाँले आफूलाई सबैले फसाउन खोज्नु भएको छ भनेर भन्नुभएको छ। यो कुराले मन दुखी छ। अडियो पुरा एडिट गरिएको छ। पललाई मैले फसाउन खोजेको छैन, आखिर सत्यकै जित हुनेछ। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, अभिनेता पल शाह र एक किशोरी बीचको प्रेम चर्चाले अहिले कला क्षेत्रमा तरङ्ग ल्याएको छ। विशेष गरी बिहिबार पलले आफूलाई फसाउन खोजेको भन्दै अडियो सार्वजनिक गरेपछि यो विषयले झन ठूलो तरङ्ग ल्याएको छ। उनले आफूलाई फसाउन सहकर्मीहरू दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईले मुख्य भूमिका खेलेको आरोप लगाएका छन्। तर पीडित किशोरीले भने पललाई फसाउन नभई आफूले न्याय कसरी पाउन सकिन्छ भनेर उनीहरूसँग सल्लाह मात्र मागेको बताएकी छन्। उनले पीडा सहन नसकेर आफ्नो कुरा उनीहरूलाई व्यक्त गरेको बताइन्। यदि अनुसन्धानमा आफूले पललाई फसाउन खोजेको प्रमाण भए सजाय भोग्न तयार रहेको पनि ती किशोरीले बताएकी छन्। यो घटनामा पल दोषी देखिए उनले पनि कानून बमोजिम सजाय भोग्न तयार हुनुपर्ने उनको भनाइ छ। सत्यको अवश्य जित हुन्छ। मैले उहाँलाई फसाउन खोजेको रहेछु भने चाहिँ म सजाय भोग्न तयार छु। अन्याय गर्नुभएको रहेछ भने उहाँले सजाय भोग्न तयार हुनुपर्छ। आखिर सत्यकै जित हुन्छ, पीडित किशोरीले एक टेलिभिजन कार्यक्रममा भनेकी छन्। आफूलाई जबरजस्ती करणीय गरेको आरोपमा ती किशोरीले बुधबार तनहु प्रहरीमा उजुरी दर्ता गरेकी थिइन्। मुलुकी अपराध संहिता 2074 अनुसार मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई करणी गरेकोमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणीय गरेको मानिने उल्लेख छ। 16देखि 18 वर्ष कम उमेरकी महिला भए 10देखि 12 वर्ष कैद सजायको अवस्था छ। पीडित किशोरीको उमेर 17 वर्ष रहेको छ। पीडितले प्रहरी कहाँ उजुरी दर्ता गरेपछि पल भने अहिले फरार छन्। उनलाई पक्राउ गर्न प्रहरीले विभिन्न टोली बनाएर खोजी तीव्र पारेको छ। सिनेमा हल रिलिज भएपछि पल शाहलाई पक्राउ गर्ने योजना बनाइयो। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, आजबाट पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज हुँदैछ। सिनेमामा पल शाह नायक र पूजा शर्मा नायिका छिन्। चलचित्रमा पूजा शर्मा र सुदर्शन थापा निर्माता छन्, तर चलचित्र रिलिज हुँदै गर्दा पल शाह पक्राउ पर्ने बुझिएको छ। पल शाहमाथि गायिका समीक्षा अधिकारीले बलात्कारको आरोप लगाएर प्रहरीमा उजुरी दर्ता गरेकी छिन्। यसलाई पल शाहले अस्वीकार गरेका छन्। तनहुँ जिल्ला प्रहरी कार्यालयमा 11 फागुनमा दर्ता भएको उजुरीबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। पल शाह प्रहरीको सम्पर्कमा रहेको र उनी कुनै बेला पनि अनुसन्धानका लागि पक्राउ गरी हिरासतमा राखिने बुझिएको छ। नायिका पूजा शर्माले चलचित्र सिनेमा घरमा आएको भन्दै एउटा प्रमाणले सिङ्गो चलचित्रलाई असर गर्न नहुने बताएकी छन्। म यस्तो गीत गाउँछु 2 आजबाट हलमा। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।
दर्शकबिन, चलचित्र म यस्तो गीत गाउँछु 2 आजबाट रिलिज भएको छ। पल शाह र पूजा शर्मा मुख्य भूमिकामा रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 आजबाट रिलिज हुने भएको हो। सुदर्शन थापाको निर्देशन रहेको चलचित्र कोरोना संक्रमण सुरु हुन पूर्व नै निर्माण सम्पन्न भएको थियो। सिनेमा हल खुलेपछि निर्माण सकिएको 2 वर्षपछि चलचित्र रिलिज भएको हो। चलचित्रका मुख्य कलाकार पल शाह भने अहिले कानुनी झमेलामा छन्। गायिका समीक्षा अधिकारीले पल विरुद्ध प्रहरीमा उजुरी दिएपछि उनी चलचित्रको प्रचारमा हिँड्न सकेका छैनन्। यसको प्रभाव हलमा कस्तो पर्ला भन्ने धेरैको चासो रहेको छ। म यस्तो गीत गाउँछु 2 सँग भिड्दै साउथ इन्डियन फिल्म मल्लीमाई। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, पल शाह पूजा शर्माको अभिनय रहेको म यस्तो गीत गाउँछु 2 तालिम सुपरस्टार अजित कुमार अभिनीत भलिमाईसँग प्रतिस्पर्धा गर्ने भएको छ। दुवै चलचित्र आजबाट रिलिज हुँदैछन्। आज नेपालमा यी दुवै फिल्मसँगै हिन्दी फिल्म गंगुवाई पनि रिलिज हुँदैछ। पछिल्लो समय नेपालमा हिन्दी फिल्म भन्दा साउथ इन्डियन फिल्मको क्रेज बढ्दो छ। कोरोनाको तेस्रो लहरपछि बन्द भएको हल बल्ल खुलेको छ। हलमा दर्शक फर्काउन ब्रान्ड बनेको म यस्तो गीत गाउँछु 2ले साउथ इन्डियन फिल्म र हिन्दी फिल्मलाई टक्कर दिने आशा गरिए पनि फिल्म रिलिज हुनु अगाडि अभिनेता पल शाह नाबालिका बलात्कारको केसमा परेकाले फिल्म संकटमा परेको छ। भारतमै पछिल्लो समय साउथ इन्डियन फिल्मले क्रेज बढाइरहेको छ। हिन्दी फिल्म मेकरले समेत पछिल्लो समय साउथ इन्डियन फिल्ममा लगानी गर्न थालेका छन्। प्रेम कथामा आधारित म यस्तो गीत गाउँछु 2 को निर्माता पूजा आफै हुन्। पलका कारण उनी संकटमा परेकी छन्। सँगै गंगुवाई पनि रिलिज हुने भएपछि साउथ फिल्म मल्लीमाई हवै देखिन्छ। बोनी कपुर अनि अजित कुमारले क्रेजका कारण नेपाल बजारमा कता पल्टिन्छ भन्न सक्ने अवस्थामा देखिन्न। पल शाह प्रकरणमा दीपक राज गिरीको यस्तो खतरनाक संकेत। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, एक नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोगमा अभिनेता पल शाह विरुद्ध प्रहरीमा उजुरी दर्ता भएपछि यतिबेला नेपाली रंगमञ्च क्षेत्रमा तरंग छाएको छ भने अन्य क्षेत्रका व्यक्तिले समेत सामाजिक सञ्जालमा आफ्ना टीका टिप्पणी लेखिरहेका छन्। पीडित भन्नेकी किशोरीकी बुबाले बुधबार दिउँसो जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कार सम्बन्धी जाहेरी दिए लगत्तै पक्राउ गर्न खोज्दा पल शाह फरार भएको र खोजी भइरहेको प्रहरीले जनाएको छ। तर यसैबीच पलले सामाजिक सञ्जाल मार्फत आफूलाई फसाउन खोजिएको दावी गर्दै त्यसका लागि रचिएका षड्यन्त्र भनी केही अडियो पनि सार्वजनिक गरेका छन्, जसमा उनले आफू विरुद्ध आफ्नै साथीभाइले आरोप लगाएका छन्। त्यसको 2 घण्टापछि कलाकार दीपक राज गिरीले फेसबुक मार्फत नै घटना नखुलाई सांकेतिक रूपमा प्रतिक्रिया दिएका छन्। उनको स्ट्याटस मुनि पल शाहकै प्रकरणबारे व्यक्त कमेन्टले कलाकार गिरीले लेखेको कुरा त्यही घटनासँग सम्बन्धित रहेको र जो कोहीले पनि सजिलै बुझ्न सक्छ। कलाकार गिरीको स्ट्याटस पल शाहप्रति सकारात्मक देखिन्छ, किनकि पलले आजै बिहान फेसबुकमा आफ्नै साथीले आफूलाई फसाएको भनेर लेख्नु अनि कलाकार दीपक गिरीले रामायणको यो प्रसंग उल्लेख गर्नु पक्कै सहयोग मात्र होइन। रामले युद्ध जिते किनकि पछाडि बाँदर सेना नै विभीषण थिए। दीपक राज गिरीले लेखेका छन्, रामायणले युद्ध हारे किनकि उनका पछाडि विभीषणहरू थिए।